साथीहरू सबैजनालाई स्वागत छ मेरो न्यानो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अब म चाहिँ भन्नुपर्दाखेरि खास गरी म आज उता बानेश्वर साइडतिर जाँदैछु। किन भन्दाखेरिमा एउटा दुईवटा काम छ त्यहाँ, यसो साथीहरूसँग भेटघाट गरौँ, के हुन्छ कसो हुन्छ के गर्ने हो भनेर चाहिँ भेट्ने कार्यक्रम, यसो मिटिङ क्या, हाम्रो मिटअप हुँदैछ। अनि खानासाना खाएर आउने भनेको थियो। अब मैले चाहिँ खानासाना खाएर पुरै रेडी छु, कपडा लाउनु मात्र बाँकी छ, अरू त सबै खाना खाएर रेडी भइसकेको छु भने साथीहरू त हिँडिसकेको छन् रे। सो त्यही हो, हेरेर साथ दिनु होला, यसो मनोरञ्जन गर्नु होला, यसो केही नोटिस सोटिस हुन्छ कि केही, यसो हजुरहरूको लागि पनि यसो हेर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु होला भन्दै म अहिले यति नै, अब त्यतिर बाहिरतिर गएर भेटौँला यसो मिलाएर है त। मेरो यता लुकेको छ नि झाँटो फेरि साला लुकन दास तिनीहरू आउँदैछन्। ल केटाहरू आमा केटाहरू त नि के छ हौ, भलको भल के छ?
राम्रै बनाइरहेको छु।
अरे डेन्जर भन्ने क्या अरू। आफ्नै तालमा आएछन् बर। ल जाउँ त, कता जाने हो? तिमी त के सक भइरहेको छ त यार? झन् गाउँ दाङमा बसेको झन् क्लासको त। रसमा ओइ दाङहरू ओइ हट ओइ ओइ मा यो मान्छे किन ह्यान्सी ह्यान्सी देखिन्छ भनेको त यार, दागै छैन यार, दागै छैन ओए मेरो मलाई नि चगा छ हौ। कसम यार। ओए यस्तो ह्यान्डसम यता। ल हेर अब यता आएछ त मिसेसीहरू पनि पुग्न लाग्ने खै।
भरत खै त?
भरत कतातिर छु भन्दै थियो त खै। ए, यता पनि ह्यान्डसम रहेछ नि त। के यस्तो यार। ओहो। ओहो।
बनाएर चाहिँ यसरी भाग्छ त यार, लजाएर हुन्छ, लजाउने मान्छेले भ्लग बनाउँछ नि यसरी।
हेलो एभ्रिवान, स्वागत छ। ल दोस्त, ठिक छ, ठिक छ। यिनलाई हेर नि, यिनलाई म यिनलाई देखेर दङ्ग परिरहेको छु कि कसम हुने मिसेस यार। ल जाउँ।
ओके भएर एकछिन खाना नि भेट भयौँ है।
लाइक सब्सक्राइब गर्नु होला भन न। ल जाउँ त है। हाय साथीहरू, हामी चाहिँ अब यसो मिलाएर कमल पोखरी जाँदैछौँ।
Hi guys.
अरू त मेरो साथमा हरिदोष छन्, अरू चाहिँ पछाडि छन्। कस्तो छन् भन्दाखेरि एकदम भकाइ भकाइ गनाउँछन् सालेहरू।
गनाउँछन्।
खोइ, तिनीहरू त हरायो त। ए, त्यहाँ रहेछ। यतातिर चाहिँ गाइजहरू आउँदैछ होइन, देख्न सक्नुहुन्छ को आउँदैछ गाइजहरू। खोइ। ल।
हेलो फाइनली गाइज, यति साह्रो भौतारेर काठमाडौँ आइसक्यो है।
भिजा आइसक्यो हाम्रो। कता जाँदैछ? भिजाएर कहाँ जान छौँ?
हामी ठमेलतिर।
साला।
ठमेलतिर।
कता जान छौँ?
ठमेलतिर आउनु न।
ठमेल जाने हो, ठमेल।
भिजा आइसक्यो।
भिजा लागेर होइन? ल, ल। कता जान छौ?
लगाइसक्यो रे सिधै।
केमा जाने हो?
बसमा जाने हो अब। ल जाउँ, बस माथि राख्छु रे, माथि माथि।
जाम होइन।
हामी कहाँ जान लागेको रे कुन्दन?
ए हामी चाहिँ अब कमल पोखरी।
फाइनली गाइस, हामी चाहिँ लगभग भनौँ न 3-4 महिनादेखि अगाडि बोलेर आज सबैसँग भेट भएर हामी चाहिँ टक्क घुम्न जाँदैछौँ।
आज सबैजनाको फेस टु फेस।
विदेश जाने भन्ने कुरामा त यस्तै भयो।
अब चाहिँ हामी चाहिँ कमल पोखरी जानेमा फिक्स हुन लाग्छौँ।
सबै साथीहरूसँग चाहिँ यसो इन्जोय गरौँ भनेर घुम्न जाँदैछौँ आज हामी चाहिँ।
या के हो?
होइन।
के हो?
कस्तो बुढी
होइन आवाज आएन पछाडि हो। ल हामी कमल पोखरी गएर भेट्छ है त। हो के को पात होला यो?
ओहो
के को पात हो? यस्तरी बनाऊँ क्या हो?
राम्रो आउँछ क्या माथिको।
यस्तरी यस्तरी ए कि यस्तरी बनाऊँ भनेको क्या? यस्तरी त राम्रो आउँछ। ल ल ल ल कमल पोखरी पुगेर है। कमल पोखरी पुगेको छ।
ओए मलाई अड फिल कहाँनिर लाग्छ थाहा छ तिमीलाई?
कहाँनिर लाग्छ?
जब जहाँनिर केटी मभन्दा अग्ला हुन्छ नि त्यहाँनिर यति हिबिट यति अड फिल लाग्छ नि बुढो लास्ट के। तिमी भन्दा नि अग्लै त हुन्छ नि।
अरे महाअग्लो हुन्छ नि मभन्दा पनि हुन त। उनीहरू तिनीहरू तिनजना पो त्यहाँ छन् सालाहरू। हामीलाई नदेखे देखेर पनि नदेखे चाहिँ गरेर गयो झाटुहरू। अहिले त फुलै छैन, सब झरिसकेको छ फुलहरू है। र उता उता जाने हो त्यो उता जाऊँ न।
यहाँ नजाउँ अहिले जाउँला।
नजाने
कहाँ गयो है तिमीहरू?
त्यहाँ म त्यो अर्को झाटो पनि रहेछ हेर न यिनीहरूलाई यस्तो छ।
को को को?
के हो गाजर? ल भेटियो ल, फेरि भेटियो ल।
हेलो
ल ल ल ल ल ल ल ल एकदम एकदम सन्चै छु एकदम।
हेलो गाइस, सन्चै छु तिमी?
तर खै तिमी कालो भएर किन कालो छ?
के बाटो हिँड्दै आएर माथि झन् कता टेम्पो आयो फेरि धेरै टाइम लाग्यो यार, कति बसेको यार त्यहाँ
यो चाटेको
ल
अनि हामी यस्तो भयो धेरै हिँडेर आयौँ
अनि के भयो भन्दाखेरिमा
हिँड्दै आयौँ क्या धेरै। लास्टै टाइम लाग्यो यार।
हिँडेर आयो।
यहाँ कस्तो भयो भन्दा एक त त्यहाँ साला सरहरूसँग बसे केटाहरू खै के कुरा गरे, एक यहाँबाट हिँडेर आउन लाग्यो, परबाट गाडी चढ्यो भने।
एक कुरा
ल अब पछितिर भेटौँ ल है।
कहाँ उम्किहाल्नु
ल ल सालाहरूले यस्तो गरेर पातिरहेको छ है गाइस।
झुकेर गर्छन् कि तल गएर सकिने गाह्रो छ।
यो यस्तो
स्ट्यान्ड हुँदैन यस्तो उभिनुहोस्।
ल ल ल ल ल ल गर त खै, ल ल ल गर है।
ल रोकैछिन। 1 2 3
ल पहिला फर्स्टको वाला सेकेन्ड अहिले रोकेन पछि हो त्यो गर न।
के भन्ने गर्ने के भन न पुरै ब्याग न
सुत न सुत सुत। ए ल अब भरतको पालो हो, त्यस्तो गर न।
हान्छु म त फेरि मसँग यहाँको पावर त छ फेरि।
उयो ल अब भरतको पालो है। ल गर न
भएर चाहिँ तपाईँबाट देखेर
यस्तो त्यो साला आफ्नो ऊ मात्र हल्लाउँदैन यार। ल कस होइन कहिले हो र यस्तो बनाएको यार यता घुम्ने? ए घुम्ने कि यो अहिले बनाएर छ होइन, पहिला थिएन।
हेर न, राम्रो ठाउँ छ यार एकदम बबाल। मैले बनाएको अस्ति भर्खर आएर समाजसेवा गरेको।
ए भनेपछि ओ
यति जब त हेल्प गरिहाल्छु यहाँ समाजको लागि। यति हेल्प त मलाई के होइन कि जब यो गोजीको यस्तो मात्रै हो कि।
ओ अनि तिमीले त होइन नि खै?
ओ my God, तिमीले त होइन यो गरेको बनाएको, तिमीले त होइन दान गरेको यो
यो मैले मेरो जग्गा हो, मैले यहाँ यस्तो त्यो दिएको थिएँ दान गरेको।
ए भनेपछि हजुरहरू दुवैजना पार्टनरसिपमा
हो र। मैले पार्टनरसिप हालेको के ठाउँ हामीले यो समाजसेवा गरेको हल्का फुल्का भनौँ न समाजलाई।
ओ टिकट सिकट काट्ने
एकदम यस्तो काम गरेन भने म लास्ट पस्दैन क्या, म गरिरहेको हुन्छ यस्तो
के केही नभए पनि सानो जब हामीले यति हेल्प गर्नु पनि हामीले हो क्या, हो कि हाम्रो लागि
गरिरहेको हुन्छ मान्छे।
खै यो गऱ्यो भन्ने फेरि टिकट सिकट काट्ने काम त गर्नुपर्छ होइन नि?
गर्वको कुरा हो क्या।
टिकट तपाईँ अहिले टिकट काटेर आउनु भयो तपाईँ?
त्यस्तो छैन बाबु हामीसँग, त्यस्तो हामी लाजमर्दो काम हामीबाट त्यस्तो हुँदैन।
कसले मागिरहेको थियो मलाई?
होइन होइन ल सरी, त्यो उसले लुटेराहरू बसेका होला नि।
होइन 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 होइन, को मान्छे हो खै? यहाँनिर स्वयं ल्याउनुहोस् मान्छेको त्यो, स्वयं ल्याउनुहोस् मान्छेको। हेर्नुहोस् यो सानो चिनो हेल्प भनेको हाम्रो लागि यति हो क्या चिज, केही होइन क्या चिज।
यतातिर देख्यो नि, यता टोइलेट देख्यो क्या, टोइलेट देख्यो भने यस्तो यस्तो हो छिटो न, सिन त देखाउनु पऱ्यो अरे।
हेर्नुहोस् यो हाम्रो यो पुरा जग्गामा हालेको ठाउँ हेर्नुहोस्, हाम्रो जग्गामा हालेको हेर्नुहोस्, हेर्नुहोस् जग्गामा हालेको सब दान गरेको मैले सबलाई
फेरि बहिनी ठिकै
समाजसेवामा।
दुई बहिनी रहेछन् है, दुई बहिनी रहेछन्।
3 बहिनी।
ल हेर ल हेर,
ल गाइस,
बिग्रेको बोकाहरूसँग हिँडेको छ यस्तै, बिग्रेको बोकाहरू छ क्या।
ए पागल बौला। ल गाइस के न गाइस हेर्नुहोस् त, यो उहाँसम्म उहाँसम्म यहाँसम्म सब यो दान गरेको जग्गा हो है।
ल भन न।
सबलाई यो मैले दान गरेको जग्गा हो यो, किनकि म यति समाजसेवा हेल्प गर्न चाहन्छु कि सानो भए पनि केही हेल्प होस् भन्ने चाहन्छु क्या।
बढी भयो क्या होइन? ल ल हाम्रो बढी बस्दैछ, पछितिर भेटला अब।
बढी व्यस्त इन्टरभ्यू, बढी व्यस्त छ हाम्रो इन्टरभ्यू। हेर्नु दिनु मलाई एक्लैले। अनि
ए माछा
नयाँ एकाउन्ट थियो तिम्रो, त्यो त गाह्रो थियो त यार।
अनि अँ भने 20 दिन मात्रै छ क्या भने यार।
हामी जस्तो मिलाएर कहाँ हो यो बालकुमारीतिर देख्न सक्नुहुन्छ।
ल गाइस, यो बालकुमारी
यता चाहिँ कतातिरबाट बगेको छ पानी, कतातिरबाट बगेको छ देख्न सक्नुहुन्छ। उही माथि त के हो त्यो त? अनि
त्यो फोहोरहरूसँग त्यो गर्नलाई होला त्यहाँनिर रोक्नले।
त्यो हुनसक्छ ठाउँ ठाउँको पानी, इन्डिया र नेपालको भने जस्तो।
पानी त ठुलो आइरहेको त।
अनि हेर न अझ तलतिर मुखी बगायो उल्टो।
यता पनि बगेको छैन, उता बगेको
अनि हेर हिलो हिलो, my God. एकचोटि हामी टक्क के जब सेन्टरमा छिरेको, त्यो विकाला भवन छ नि ठुलो, त्यो त्यत्तिकै गएर 500 रुपियाँ तिरेर के गफ सफ खोजिएन।
छैन। के छ त्यहाँ? खोज्यो?
जमा सिबी बनाउनु पर्छ भन्यो, सिबी कि के त्यस्तो बनाउनु पर्दैन नि त।
अनि सिबी त अनि अगाडि नै बनाउन लगाउने हो त, 500 रुपियाँ खाएर ल सिबी बनाऊ भन्यो भने तिमी मुलाहरूले।
अनि सिबी बनायो होइन, अनि सिबी बनाएर पठायो क्या, खै के गर्यो अनि, तर जब चाहिँ मिलेन, 500 1000 रुपियाँ कति गयो। अब चाहिने त्यस्तै भयो, के गर्ने त अब।
ल ल ठिक छ, हुन्छ कहिले काहीँ।
प्लेन प्लेन गाइजहरू प्लेन देख्नु भएको छ कि नै? मैले त देखेँ। ल सबजना आफ्नो रुम गइसकेका छन्, अब हरिदोस्त र म मात्र बाँकी छौँ।
हामी मात्रै छौँ लास्ट फाइनल।
यसलाई हेरेर कति भने ससना बसेको। अब हामी चाहिँ अब उतै म चाहिँ उसलाई गोर्खासम्म छोडिदिन्छु, अनि सातबाट जानु पर्ला।
हामी चाहिँ अब रुमतिर जाँदैछौँ गाइस। मैले उसलाई फेरि त्यहाँ सातोबाट पनि छोडिदिन्छु।
फेरि युनिक बार खुवाउँछन्। अनि लगभग हाम्रो दुई तिनचोटि यस्तै ओहोरदोहोर भइरहेको छ फेरि। अनि रात पऱ्यो भने अनि जाने थाक लाग्छ।
रात पऱ्यो भने 6 माइलतिर जाने।
ल ल साथीहरू, अब के गर्ने त, पछितिर भेटौँला, अब रुम जाँदैछु। साथीहरू म चाहिँ रुमतिर पुगिसकेको छु। अब यसो हिँडेर आएको, गर्मी गर्मी भयो क्या यस्तो। अब पानी परेको बेला पनि कस्तो गर्मी भएको होला त मलाई। त्यही भएर म बाहिरको हावा खान चट्ट लागेर अनि हजुरहरूसँग बिदाई माग्न। यताको सिन यस्तो छ, सिन बाहिरी नजारा रातिको हेर्नुहोस् सबैतिर। त्यो अब हेरेर साथ दिनुभएकोमा धन्यवाद छ सबजनालाई। अनि लाइक सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने चट्ट लागेर। अब म आजको लागि बिदाई माग्छु। अनि एउटा कुरा चाहिँ अब आजको भ्लग कस्तो लाग्यो यसो भन्नु होला कमेन्ट सेक्सनमा, पक्कै मनोरञ्जन गर्नुभएको होला। ल अनि अरू त के भन्नु छ र, अब अरू भ्लग आएको बेला नि अरू भ्लगमा साथ दिनु होला राम्रोसँग भन्दै म आजको भ्लग यति इन्ड गर्छु। आजको लागि बिदाई गर्छु। हस् त, धन्यवाद।